जय मसीह, जय मसीह।
हिँडै दौड पर्ने भयो। जय मसीह। हिँडै दौड पर्ने भयो नि त।
दुई हात जोडेर, दुई हात जोडेर जय मसीह। झमझम ढिला भयो अरे, ढिला भयो।
किन आएको के?
मेरो स्वागत भइसक्यो।
भित्र गएर बस्दै गर्नु पर्यो।
तपाईँको पालो आइसक्यो।
पालो आउनु लागिसक्यो। भित्र लुगा अलिक उचाल्नु परेको चाहिँ त्यो यता स्यापो अलिकति।
छैन छैन, आउनु।
ताली बजाउन सक्नेछौँ। अनि उहाँ आउनको निम्ति, उहाँलाई स्वागत गरिदिनको निम्ति, सहायता गरिदिनु हुनको निम्ति चाहिँ उहाँको परिवारबाट र उहाँको मण्डलीको पास्टरज्यूले सहायता गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहे। र लगतै हाम्रो दुलही पनि रेडी भएर बसिदिनु हुनको निम्ति मैले अनुरोध गरेँ। हुन्छ, यो समय म क्वायर टिमलाई दिन चाहन्छु।
परमेश्वर चाहिँ साँच्चै नै महान हुनुहुन्छ। हालेलुया। अनि महान परमेश्वरले चाहिँ हाम्रो आजको यस पवित्र विवाहमा हाम्रो बीचमा महान दुलालाई सिर्जनु भएको छ र हाम्रो बीचमा उपस्थित भइसक्नु भएको छ। हालेलुया। हुन्छ, धन्यवाद दिन चाहन्छु। म एउटा वचनको खण्डलाई यहाँ अध्ययन गर्न चाहन्छु, यस समय राख्न चाहन्छु। उत्‍पत्ति २:१८ यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। हालेलुया। साँच्चै हाम्रो परमेश्वरले चाहिँ हामी दाजुभाइ एक्लैलाई मात्र बनाउनु भएन, अनि हाम्रो निम्ति सहयोगी पनि बनाउनु भएको छ। हालेलुया। अनि त्यसै कारणले गर्दाखेरि आज हाम्रो दुलाहाको निम्ति अनि हाम्रो दुलाई सुन्दरी दुलाई बनाउनु भएको छ परमेश्वरले। हालेलुया। हामी यस समय 292 को भजनलाई गाउँदै हामी दुलैलाई निमन्त्रणा गर्नेछौँ, स्टेजमा निमन्त्रणा गर्नेछौँ, स्वागत गर्नेछौँ। अनि यस समय चाहिँ हामी मण्डली परिवार आफ्नो ठाउँमा उठिदिनु हुनको निम्ति म अनुरोध गर्दछु।
मात्रै बनाउनु भएन, हाम्रो निम्ति सहयोगी पनि बनाउनु भयो। आमेन। अनि त्यस कारणले गर्दा आज यहाँ हाम्रो माझमा दुलहा र दुलहीको उपस्थित भइसकेको छ, हामीले स्वागत गरिसकेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। यस समय चाहिँ म ढिला नगरिकन समय अलि अगाडि गइरहेको कारणले गर्दाखेरि मैले धेरै भूमिकाहरू बाँधिनँ र यस समय चाहिँ हामी स्वागत मन्तव्य राख्ने समयमा आइपुगेका छौँ र यो समय चाहिँ हाम्रो नयाँ मण्डलीका एल्डर भीमबहादुर श्रेष्ठज्यूलाई यो समय म दिन चाहन्छु। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
धन्यवाद डिकसज्यूलाई, विमल सञ्जयज्यूलाई यो समय दिनुभएको लागि। यो समय रमाइलो र रमाहट अनि पवित्र समय छ, जुन दुई मण्डली बीचको भाइ बहिनीको आज पवित्र विवाहको लागि हामी यहाँ जति उपस्थित भएका छौँ, उपस्थित हुनुहुने महानुभावहरू, पास्टरज्यूहरू, सहपास्टरज्यूहरू, एल्डरज्यूहरू, डिकनज्यूहरू, डिकनेसज्यूहरू, पाहुनाज्यूहरू अनि मण्डलीको परिवार सम्पूर्णज्यूहरूमा ख्रिस्टीय अभिवादन अनि जय मसीह। अनि स्वागत छ यहाँहरूलाई। आज नयाँ आशा मण्डली सोनाकोठीमा हजुरहरू आइदिनु भएको लागि स्वागत छ। अनि भाइ बहिनीहरूलाई फेरि पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। आज यो रमाहटको दिनमा हामीले उहाँहरूलाई यो विवाह, पवित्र विवाह गर्नलाई समय मिलेको छ परमेश्वरको अनुग्रहमा।
माझमा म एउटा सूचना दिन चाहन्छु र कोही पनि बाहिरभित्र सकेसम्म नगरिदिनु होला। यदि इमर्जेन्सी छ भने मात्र गरिदिनु होला, नत्र नगरिदिनु हुन मैले मण्डली परिवारलाई अनुरोध गरेँ। हुन्छ, हामी धन्यवाद दिन चाहन्छौँ परमेश्वरलाई र यो समय चाहिँ हामी स्तुति प्रशंसा आराधनाको समयमा आइपुगेका छौँ र यस समय चाहिँ म नयाँ मण्डलीका आदरणीय युथ लिडर इसाक तामाङ र उहाँ सङ्गीत झुन्डलाई दिन चाहन्छु। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैजना जय मसीह। हुन्छ, हामी समय चाहिँ हामी स्तुति प्रशंसा र आराधनाको भागमा आएका छौँ। हामी छोटो आराधना परमेश्वरलाई चढाउनेछौँ यो सुन्दर दिन जुन उहाँले हाम्रो निम्ति दिनुभएको छ। हुन्छ, हामी सबैजना यस समय तपाईँले कष्ट लिएर आफ्नो खुट्टामा उठिदिनु होला अनि हामी छोटो आराधना चाहिँ हामी परमेश्वर हाम्रो जीवित महिमालाई हामी चढाउनेछौँ। हुन्छ, हाम्रो समय धेरै गइसकेको छ है। मैले बाइबलबाट के मैले ल्याएन किनभने हाम्रो समय धेरै कटिसकेको छ। र हामी जान्दछौँ कि हामी परमेश्वरको महिमा चाहिँ बाइबलले सिकाउँदछ कि भजन सङ्ग्रह 150 को 6 अध्यायमा के लेख्दछ, 150 नम्बरको 6 के लेख्दछ भने चाहिँ सास हुने हरेक प्राणी चाहिँ परमप्रभुको प्रशंसा गर्नुपर्छ। हामी आउनुहोस्, हामी छोटो आराधना परमेश्वरलाई दिनेछौँ। आफ्नो स्वरहरू खोल्नेछौँ, हामी आफ्नो आँखालाई बन्द गरेर हाम्रो हृदयको आँखा खोलेर हामी जीवित परमेश्वरलाई आउनुहोस्, हामी आदर र सम्मान र उहाँलाई महिमित तुल्याउनेछौँ। आउनुहोस्, आफ्नो ओठहरू खोल्नेछौँ हामी। धन्यवाद परमेश्वर यो सुन्दर दिनुभएको लागि, धन्यवाद जीवित परमेश्वर तपाईँको प्रेमको लागि, धन्यवाद प्रभु सबै थोकको लागि धन्यवाद। हालेलुया। आफ्नो आवाजलाई खोल्नेछौँ हामी एकछिन, आफ्नो आवाजलाई हामी जीवित परमेश्वरको महिमाको लागि हामी खोल्नेछौँ। आउनुहोस्, हामी खोलौँ। हालेलुया। परमेश्वर, धन्यवाद। जीवित परमेश्वर हामी तपाईँको शरण आएका छौँ परमेश्वर, कारण हामी जान्दछौँ कि तपाईँ परमेश्वर हुनुहुन्छ। प्रभु म छु मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको अनुग्रहले। प्रभु जान्दछु त्यो प्रेमको शक्तिले आउनुहोस्, अँगाल्नुहोस्, अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्। जिउँदै आफ्नो छेउमा राख्नुहोस्। भन्छु म जिउँदै माथि मलाई उडाउनुहोस् तपाईँको आत्माले। त्यो प्रेमको शक्तिले भन्नेछौँ, अँगाल्नुहोस्। सबैले स्वर बनाएर भन्नेछौँ, जीवित परमेश्वरलाई मात्र। साँच्चै परमेश्वर, हामी तपाईँको प्रेमले मात्र साँच्चै हामी स्वतन्त्र हुँदछौँ। र तपाईँको प्रेमकै कारणले प्रभु आज हामी चाहिँ प्रभु हामी स्वतन्त्र रूपमा हाम्रो जीवित परमेश्वरलाई हामी यसरी पुकार्न पाएका छौँ। धन्यवाद प्रभु तपाईँको त्यो प्रेमको लागि। तपाईँ महिमित परमेश्वर हुनुहुन्छ। सारा महिमा तपाईँलाई नै भएको होस्। हालेलुया। येशूलाई मेरो जीवनदेखि महिमा मात्र तपाईँलाई परमेश्वर। मलाई उडाउनुहोस् तपाईँको आत्माले, त्यो प्रेमको शक्तिले मलाई उडाउनुहोस् तपाईँको आत्माले, त्यो प्रेमको शक्तिले। धन्यवाद प्रभु। सारा महिमा, सारा प्रशंसा, आदर, भक्ति हाम्रो जीवित परमेश्वरलाई भएको होस्, जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यो समय तपाईँ सबैजना बस्न सक्नुहुनेछ। अनि यो समय फेरि पनि हाम्रा आदरणीय सञ्चालक डिकन
यस समय चाहिँ हामी वचनको समयमा आइपुगिसकेका छौँ र यो समय चाहिँ विवाहको वचन लिएर आउँदै हुनुहुन्छ पास्टर मदन मोक्तानज्यू। उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई महिमा भएको होस्। हामी यो समयमा ढिलो नगरिकन परमेश्वरको जिउँदो वचनबाट आज विशेष गरी हाम्रो नव दुलाहा दुलही हुन गइरहेको दुलाहा दुलहीको निम्ति आशिष बोलिदिनलाई यो ठाउँमा छौँ। आज विशेष गरी परमेश्वरको जिउँदो वचनबाट केही कुरा, केही उत्साह, केही सल्लाहहरू दिनलाई अनि मलाई यो मौका दिनुभयो। परमेश्वरलाई धन्यवाद। विशेष यो मण्डलीका हाम्रो आदरणीय गुरुबा अनि यहाँका कमिटीज्यूहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो समयमा परमेश्वरको वचन बोल्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गरिकन हामी आजको वचनको सेवालाई सुरु गर्नेछौँ। प्रभु येशू ख्रीष्ट, तपाईँ महान हुनुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। तपाईँलाई म हृदयबाट स्वागत गर्छौँ। हे परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट, तपाईँको जिउँदो उपस्थिति आज हाम्रो माझमा हुनुहुन्छ। आज विशेष गरी तपाईँको छोरा र छोरीको बिचमा हुन गइरहेको पवित्र विवाहको बिचमा प्रभु येशू ख्रीष्टको जिउँदो उपस्थिति र तपाईँलाई हामी स्वागत गर्छौँ। धन्यवाद। तपाईँको जिउँदो वचनहरूबाट म जे बोल्छौँ तपाईँको आत्माको अगुवाई र निर्देशनमा म बोल्न सकौँ। धन्यवाद। यो वचनको समयलाई तपाईँको हातमा समर्पण गर्छौँ। पवित्र आत्मा तपाईँ परमेश्वरले नै हामीलाई लिड गर्नुहोस्, मलाई डोर्याउनुहोस्। धन्यवाद येशू ख्रीष्टको नाउँमा, आमेन। अब हामीले सुरुमै सुनेको है, उत्पत्ति 2:18 हामी हेर्न सक्छौँ, मानिस एक्लो रहन असल छैन है, असल हुँदैन। अनि परमप्रभुले भन्नुभयो उसको लागि एकजना सहयोगी म बनाउनेछु, ऊ जस्तै नै हुनेछ। हालेलुया। परमप्रभु परमेश्वरले यो विवाहको सुरुवात है गर्नुभएको हो। जब मानव जातिलाई परमप्रभु परमेश्वरले है बनाउनु भयो, त्यसपछि जीवनको साहस के अरे जीवनको सास दिनुभयो। अनि त्यसपछि परमेश्वरले विभिन्न है संसारमा भएका जति पनि सृष्टि गरेका सृष्टिका प्राणीहरूलाई अनि मानिसको अगाडि ल्याए। मानिसले सबैलाई आफ्नो नाम दियो है। तर अन्तिममा परमप्रभुलाई अझै पनि दुःख लाग्यो है, मानिस एक्लो रहँदाखेरि छटपटिएको, जति पनि संसारमा भएका उहाँले सृष्टि गरेका सृष्टिका जति पनि थोकहरू हेर्दाखेरि आज रमाइलो भएन। त्यस कारणले परमप्रभुले मानिस जातिलाई हैन मस्त निन्द्रामा पार्नु भएर आफ्नो करङ निकालेर है एउटा स्त्री बनाएर त्यहाँ ल्याउँदै गर्दाखेरि परमप्रभुले ल्याउँदै गर्दाखेरि उसलाई सुहाउने एउटा मात्र जोडी भनेको छ यहाँ। हालेलुया। अनि परमप्रभुले एउटै मात्र जोडी है परमेश्वरले बनाउनु भयो है, पुरुषको निम्ति स्त्री, यसरी नै स्त्रीको निम्ति पुरुष परमप्रभुले बनाउनु भयो। अनि त्यो क्रममा है परमेश्वरको जिउँदो वचनबाट हामी हेऱ्यौँ भनेदेखिलाई सबै कुरो यसको डिजाइनर चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। मानिस एक्लै रहेर परमेश्वर खुसी हुनुहुन्न, परमेश्वरलाई है परमेश्वर चाहिँ आनन्दित हुनुहुन्न। त्यस कारणले परमेश्वरको महिमा गर्नलाई, परमेश्वरको आराधना गर्नलाई परमेश्वरले जोडी बनाउनु भयो। हालेलुया। अनि त्यसरी परमेश्वरले आशीर्वाद दिनुभएको छ। अनि त्यही क्रममा आजको दिनमा आज महान तामाङ र रजना घिसिङको बिचमा जुन पवित्र विवाहको करार बाँध्न गइरहेको छ, पवित्र नजुडाउनु भएको भएदेखिलाई हामीले गरेको परिश्रम चाहिँ व्यर्थ हुन्छ। घर जब मानिस एक्लो रहन्छ, जब दुईटा हुन्छ त्यसपछि घर निर्माण हुन्छ। हामी कति समयमा घर भन्दाखेरि ढलान गरेर ठुलो ठुलो बिल्डिङ बनाएको कुरा हामी सम्झिन्छौँ। एक्लै हुँदाखेरि त्यो घर परिवार भन्दैनौँ। जब दुईजना हुन्छ त्यसपछि घर परिवार, घर निर्माण हुन्छ। आमेन। यो कुरा चाहिँ परमप्रभुले नै स्थापित गर्नुभएको कुरा हो। हालेलुया। यसकारणले यो पवित्र विवाहको करारमा बाँच्नुभन्दा अगाडि म परमेश्वरको वचनबाट है हाम्रो विवाह हुनका निम्ति हुनुपर्ने बाइबलीय गुणहरू, बाइबलका वचनका गुणहरू धेरै छ। धेरै मध्येमा म तीनवटा कुरा म बताउन चाहन्छु। या तपाईँले देख्न सक्नुहुन्छ विवाह भन्ने यो शब्दलाई चाहिँ मलाई एकदमै मनपर्छ र यो वचनबाट सुरुमा विवाहको बीको अर्थ होइन विश्वास गर्नुपर्छ। हालेलुया। घर निर्माण गर्नका लागि पुरुष र स्त्री एक भएर बस्नका लागि, पवित्र विवाहको करारमा बाँच्नका लागि नम्बर 1 विश्वास हुनुपर्छ। हालेलुया। उत्पत्ति 2:23 यसो लेखेको छ, मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो, किनभने तिनी पुरुषबाट निकालेकी थिइन्। हालेलुया। जब आदमलाई मस्त निन्द्रामा पारेर आफ्नो करङ निकालेर परमप्रभु परमेश्वरले स्त्री बनाउनु भयो। त्यसपछि आदमको अगाडि लाँदै गर्दाखेरि है, महानको अगाडि लाँदै गर्दाखेरि परमप्रभुले देखाउँदै गर्दै यो रचना साँच्चै तिम्रो लागि बनाएको रचना हो त भनेर सोध्दै गर्दाखेरि महानले भन्छ यो त मेरै हातको हात हो, मासुको मासु हो। हालेलुया। यो विश्वास हुनुपर्छ है। जब यो विश्वास हुन्छ नि, त्यसपछि मात्रै विवाहको करारमा बाँच्न सम्भव छ। हालेलुया। परमप्रभु परमेश्वरले मानव जाति मानिसलाई सोध्दै गर्दाखेरि अनि खुसी भएर यस रचना मेरै हो भन्छ, मुसुक मुसुक भित्र भित्र त्यो भइरहेको छ तहल्का हैन, यस्तो हुन्छ है, मेरै हो भनेर विश्वास गर्न सक्नुपर्छ। अनि रजना छोरीले पनि यो महान तामाङ चाहिँ परमप्रभु परमेश्वरले आजभन्दा धेरै वर्ष अगाडि सुरुमा मेरै लागि बनाउनु भएको, यो मेरै हो भनेर विश्वास गर्नुपर्छ। हालेलुया। हैन, संसारमा एउटा गीत छ नि, माया गर्ने कति हुन्छ अरे? हजारौँ हुन्छ, जीवन काट्ने एउटै मात्र हुन्छ। माया गर्नेहरू धेरै हुन्छ, तर वास्तवमा परमेश्वरको माया प्रेम देखाउनु चाहिँ एउटै मात्र हुन्छ। या परमेश्वरले भन्नुभएको छ, या दुईले भनेको छैन, एउटा असल जोडी बनाउने छु भन्नुभएको छ। हुन त अहिले एउटा कानुन तयार हुँदैछ, 3 वर्षसम्म विवाह गर्न मिल्छ भन्ने होइन। यसको विरुद्धमा हामी प्रार्थना गर्दैछौँ, यो गलत हो। परमेश्वरबाट बाठो भएको छ मान्छेहरू। परमेश्वर परमप्रभु परमेश्वरभन्दा बाठो भयो भने के के खान्छ भन्दैछ होइन, त्यतातिर नजाऊ। 3 वर्षसम्म ल्यायो भने हुन्छ अरे, बेदर्द गर्छ भन्नेसम्मको कानुन बनाउनलाई तयार भइरहेछ होइन। तर बाइबलले यो अनुमति दिँदैन, एउटै मात्र हालेलुया मेरै हो भनेर विश्वास गरेको छ। त्यो विश्वास गरेको कारणले गर्दा लगभग विश्वास गरेर धेरै त होइन होला, त्यही 4-5 वर्षपछि सँगै हुने समय आज परमेश्वर जुटाउनु भएको छ। हालेलुया। है, विश्वास गर्नुपर्छ है यो यसमा है। जब विश्वास हुन्छ, जब है यो चाहिँ मेरै हो भन्ने हुन्छ, तब जहाँ जाउँ के सुकै जेसुकै गरेर जोसँगै बोलोस् गीत गाओस् मतलब भएन, यो मेरै हो। रचना परमेश्वरले मेरै लागि रचना गर्नुभएको, महान मेरै लागि परमेश्वरले रचना गर्नुभएको, यो विश्वास भयो भने कुनै पनि परिवारमा समस्या आउँदैन। हालेलुया। अनि दोस्रो कुरा वास्ता है, तपाईँले बिचमा हेर्नुहोस्, वा वास्ता गर्नुपर्छ, एउटाले अर्कालाई वास्ता गर्नुपर्छ। उपदेशकको 4 अध्यायको 9 र 10 हेऱ्यो भनेदेखिलाई त्यहाँ पाउन सक्छ, एकभन्दा दुई असल हो, किनभने तिनीहरू आफ्नो कामको असल फल पाउनेछन्। एकभन्दा दुई असल हो। हिजोसम्म अहिलेसम्म एक छ, अब जब यहाँको गुरुबारी करार बाँधेर घोषणा गरेपछि मात्र दुई हुन्छ, त्यो चाहिँ धेरै असल हो। हालेलुया। त्यो चाहिँ वचनले भनेको है, किनभने तिनीहरू आफ्नो काममा असल पाउनेछन्। यदि एउटा लड्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लड्दा पनि उठाउने कोही साथी नहुने चाहिँ बिचरा भनेर भन्छ, वचनले लेखेको छ। फेरि यहाँ जोडी नहुनेहरू चाहिँ हृदयमा दुखित नहुनुहोस्, प्रार्थना गर्नुहोस्, धैर्य गर्नुहोस्। हाम्रो रजना र महानले जस्तै धैर्य गरेन भने अलिक गाह्रो हुन्छ है। बिचरा भनेको छ, आज बिचराबाट उत्साहित रूपमा है सहयोगी पाएको छ, खुसी हुनु परेको छ। हालेलुया। प्रभुको वचनले यो चाहिँ वास्ता गर्नुपर्ने कुरा यहाँ देख्न सक्छ। एउटाले अर्कालाई है लड्दै गर्दाखेरि है कहिले कहिले बढी बोल्न थाल्यो भने मुखमा पनि थुनिदिनुपर्छ हैन। यसको लागि चाहिँ असल जोडी चाहिन्छ रे के, यो चाहिँ परमेश्वरले जुटाउनु भएको जोडी हो है। त्यो कारणले गर्दाखेरि दोस्रोमा वास्ता गर्नुपर्छ एउटाले अर्कालाई, जता जाँदा उता जाँदा कहाँ छ के छ है। आजसम्म म महान तामाङ, म रजना घिसिङ है, यो कुरा गर्नु पर्यो, परमेश्वरको वचनलाई अध्ययन गर्नु पर्यो अनि परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। आमेन। त्यो कारणले यो तीन कुरा, परमेश्वर, तपाईँ, दुई, तीनजना व्यक्ति जब एक भएर अगाडि बढ्न थाल्छ त्यहाँ कुनै पनि बाधाहरू आउन सक्दैन है। बाधा विघ्नहरू त आउँछ नै, तर त्यसले जित्न सक्दैन। परमेश्वर सधैँ विजयीको परमेश्वर हुनुहुन्छ। आमेन। त्यही परमेश्वरले तपाईँहरूलाई विजय दिनुहुन्छ। हालेलुया। यस कारणले अब दुई होइन एक भनेको छ वचनले। यो कुरो पनि तपाईँले है मत्ती 19:7 5-7 हेऱ्यो भनेदेखिलाई, तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेको छैनौ कि सृष्टिकर्ताले तिमीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्नो बुवा र आमालाई छोडेर आफ्नै पत्नीसँग मिलिरहन्छ, ती दुईजना एउटै शरीर हुनेछ। अब ती दुई होइनन् तर तिनीहरू एउटै शरीर हुन्छन्। हालेलुया। यसकारण परमप्रभुले एकसाथ जोड्नु भएको छ, त्यसलाई कुनै मानिसले नछुट्टाओस्। आमेन। परमेश्वरले जोड्नु भएको जोडीलाई, जोड्नु भएको जोडीलाई कसैले छुटाउन पाउँदैन। त्यो अधिकार तपाईँ र मलाई छैन। त्यस कारणले आजको यो विवाहको करारमा दुई शरीर एक हुन गइरहेको छ। त्यस कारणले तपाईँहरूलाई म अहिले नै वचनबाट यो सल्लाह दिन चाहन्छु, तपाईँहरूको जीवनमा सधैँ परमेश्वरमा एक भएर जिउनु पर्ने हुन्छ। आमेन। यहाँ एउटा कुरो चाहिँ के छ भनेदेखि आफ्नो बुवा आमालाई छोडेर आफ्नो पतिसँग मिलिरहन्छ भनेको छ। कतिले यो वचनलाई अलिक गलत व्याख्या गर्छ है, गलत व्याख्या गर्छ। भनेपछि क्रिस्चियनहरूले विवाह गरेपछि आमा बाउलाई चाहिँ बाल वृद्धाश्रममा पठाउँछ, बुढाबुढी भन्दा रमाउँछ भनेर पनि कतिले बाहिर सुन्छौँ हामी, तर वास्तवमा भन्न चाहेको चाहिँ त्यो होइन है। त्यसको बारेमा पनि तल म वचनहरू पढेर म सुनाउन चाहन्छु है। मलाकी 2:15-16 पनि यसरी लेखेको छ कि परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र शरीर र आत्मामा तिमीहरू एकै हुन्। हालेलुया। अनि तिमीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। आमेन। आज दुई प्राणी किन एउटै बनाउँदै हुनुहुन्छ? ईश्वरीय सन्तान निर्माण गर्नका लागि, परमेश्वरको महिमा गर्नका लागि, परमेश्वरको राज्यको विस्तार गर्नका लागि। हालेलुया। अनि ईश्वरीय सन्तान निर्माण हुनका लागि। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जीवन, आफ्नो जवानीपनकी पत्नीसँगको विश्वास अब भङ्ग नगर। हालेलुया। जवानपनकी पतिसँगको करार भङ्ग नगर है। पत्नीसँगको भनेको छ यहाँ दुवैलाई। अनि यहाँ अघि नै मैले भने नि, परमेश्वरलाई मन पर्दैन डिभोर्स भनेको चाहिँ 16 पदमा, मलाकी 2:16 पदमा सम्बन्ध पतिलाई भन्छ। त्यसरी नै पतिहरूले पनि आफ्नो पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। कस्तोलाई? आफ्नै शरीरलाई जस्तै प्रेम गर्नुपर्छ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गर्दैन, तर त्यसको कदर गरेर पालन पोषण गर्दछ। त्यसरी नै ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। आमेन। हालेलुया। एउटाले अर्कालाई वास्ता गर्ने, पालन पोषण गर्ने, त्यो कुरा चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। आमेन। अब अन्तिममा 6:1 र 2 छोराछोरी हो, ईश्वरीय सन्तान निर्माण गर्न भनेको छ, त्यसकारण म अहिले नै भनिदिएको। छोराछोरी हो, प्रभुमा आफ्नो बाबु आमाको आदर गर, आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना आमा बाबुको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र यस पृथ्वीमा तिमीहरू दीर्घ आयु होस्। आमेन। हालेलुया। अघिको वचन र यो वचनले के दियो भन्दाखेरि यो वचनले चाहिँ आफ्नो आमा बुवालाई आदर गर्ने सिकाएको छ। यस कारणले म यो भन्न चाहन्छु, आफ्नो बुवा आमालाई छोडेर अलग अरू देशमा जाने भनेको होइन। सँगै बस्दाखेरि चाहिँ आफ्नो श्रीमान श्रीमती बस्नुहुन्छ, आफ्नो आमा बुवालाई चाहिँ आदर गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ। यो चाहिँ क्रिस्चियन नैतिक शिक्षाभित्र पर्छ।
हुन्छ, यस समय हामी विवाहको करारको विधिमा आइपुगेका छौँ र यो समय चाहिँ म नयाँ मण्डलीका पास्टर कुमार श्रेष्ठज्यूलाई दिन चाहन्छु र हामी उहाँलाई जोरदार तालीका साथ स्वागत गर्नेछौँ।
हुन्छ, सञ्चालकज्यूलाई धन्यवाद। उपस्थित सम्पूर्ण मण्डली परिवारमा ख्रिस्टीय अभिवादन। जय मसीह। अलि जय मसीह गर्नुहोस् न। जय मसीह। मिठो मिठो पाक्दैछ, दुलहा यहाँ मुसु मुसु हाँस्दै हुनुहुन्छ। अब लगभग लगभग विवाहको अन्तिम मुख्य भागमा हामी प्रवेश गरिसकेका छौँ। तपाईँहरू खुसी हुनुहुन्छ नि? सबैजना खुसी हुनुहुन्छ है? तपाईँहरू पल्किनु भएको छ, मलाई थाहा छ। अनि गाउँघरतिर स्याल पल्किने कुरा थाहा थियो, अनि विभिन्न कुराहरू पल्किने कुरा थाहा थियो। यतातिर भकुण्डे बेसीतिरको साथीहरू अनि यता हाम्रो काभ्रेतिरको साथीहरू पल्किनु भएको छ। अझै मैले अनाउन्समेन्ट गर्दै थिएँ, सङ्खु यता हाम्रो साथीहरू आउँदै गर्नुहुँदाखेरि अझै आज एउटा निश्चित गरेर जाँदा पनि हुन्छ भनेर। अब यो मैले चाहेर पनि रोक्न नसकिने रहेछ, त्यस कारण मैले हात उठाएको हो यो। बिएम मण्डलीका पास्टरज्यू, भकुण्डमेसी हाम्रो पास्टरज्यू, हाम्रो होली भिजन मण्डलीका पास्टरज्यू लगायत सम्पूर्ण मण्डली परिवार सँगै हाम्रो सम्पूर्ण नयाँ मण्डली तिनवटै झुन्ड लगायत हाम्रो छिमेकी मण्डलीहरूबाट उपस्थित हुनुभएका यो विवाह समारोहलाई आशिषमय तुल्याउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण मण्डली परिवार साथै दुलहीको तर्फबाट विशेष गरी मावली हाम्रो विशेष गरी तामाङ जातिमा मलाई थाहा छ, म नेवार जाति हो, तामाङ जातिमा मावलीको एकदमै महत्त्व हुन्छ अनि मावली खलकहरू लगायत सम्पूर्ण परिवारलाई नयाँ मण्डली सुनाकोटीमा पास्टरको हैसियतले म हृदयदेखि स्वागत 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 भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। यहाँहरूको उपस्थितिले पक्कै पनि यो समारोहलाई आशिषमय तुल्याउने नै छ। आमेन। अलिकति आमेन भन्नुहोस् न। भन्नुहोस् भन्दा त राम्रै भन्नुहुन्छ फेरि है, होइन भने भन्नुहुन्न। कस्तो राम्रो बनाउनेछु भनिकन परमेश्वरले बोल्नुभयो, वचनलाई लोगोसलाई बोल्नुभयो। तत्पश्चात उहाँले आदमलाई मस्त निन्द्रामा पार्नुभयो अनि आदमको निम्ति हव्वालाई रचना गर्नुभयो। अनि हामी विश्वास गर्दछौँ परमेश्वरले हाम्रो महान भाइको निम्ति बहिनी रचनालाई एकदमै सुन्दर ढङ्गबाट फुर्सदले है असल तरिकाले सृजनु भएको छ र हाम्रो बहिनी पनि सजिएर आउनुभएको छ र हजुरहरू पनि पक्कै पनि सजिएर साक्षीको रूपमा आउनुभएको छ। अनि यो असल कुराको निम्ति हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। यसकारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्ये एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भयो भई मानिसका ल्याउनु भयो। अनि मानिसले भने यो त मेरो हाडको हाड मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालेकी थिइन्। यसको अर्थ समानतामा बराबरीमा हव्वालाई सृष्टि गर्नुभएको हो। त्यसै गरी आज मोहन कुमार तामाङ भाइको निम्ति सुहाउँदो सहयोगीको रूपमा रचना घलान र रचना घलान बहिनीको लागि मोहन कुमार तामाङ भाइलाई र सहयोगीको रूपमा खडा गर्नुभएको छ। यस कारणले म नयाँ मण्डलीको सेवकको हैसियतले उहाँहरूलाई यो विधिमा प्रवेश गर्न लाँदैछु। विशेष गरी एउटा ख्रिस्टीय विधिलाई अपनाएर लामो प्रार्थना पश्चात, मण्डली परिवारको प्रार्थना पश्चात, तर अन्तमा परमेश्वरको योजना पुरा चाहिँ आज हुँदैछ। आमेन, आमेन, आमेन भन्नुहोस् भन्नुपर्ने हो भने भन्नुहोस् भन्नुहोस्, आमेन भन्नुहोस् न है। परमेश्वरको योजना पुरा हुँदैछ। बाटो भइसक्नु भयो। हुन्छ। त्यस कारणले यो विवाह दिनको निम्ति है निश्चित विधिहरू छ। म दुलहीको आमालाई यहाँ बोलाउन चाहन्छु है। यहाँ हजुरहरू चाहिँ दुलहीलाई लान्छु भनेर त आउनु भएको छ। दुलहीको आमाले दिने हो कि नदिने हो है, दुलहीको आमा म तपाईँलाई अगाडि बोलाउन चाहन्छु। तपाईँलाई प्रश्न, हाम्रो नयाँ मण्डलीको सदस्य अर्थात् तपाईँकी छोरी रचना घलानलाई बिहे मण्डली ठैबबाट आफ्नो धर्मपत्नीको रूपमा ग्रहण गर्नलाई हाम्रो मोहन कुमार तामाङ यतिका मण्डली साक्षीको साथमा यहाँ उपस्थित हुनुभएको छ। म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले आफ्नो छोरीलाई उहाँहरूको साथमा आज दिएर पठाउन तपाईँ तयार हुनुहुन्छ? हजुर, तयार छु भन्नुभएको छ। हामी ताली बजाउनेछौँ यस समयमा। हुन्छ आमा, तपाईँ अहिले ल तल बसिदिनुहोस्। त्यसो हो भने आज हामी मोहन कुमार तामाङ र रचना घलान बहिनीलाई पवित्र विवाह भनिकन घोषणा गर्न गइरहेका छौँ। यतिका साक्षी र परमेश्वरको उपस्थिति हाम्रो बीचमा हुनुहुन्छ र यदि हामीले यो विवाहलाई पवित्र भनेर घोषणा गर्दै गर्दाखेरि यो विवाह पवित्र हुन नसक्ने कुनै बाइबलीय एउटा प्रमाणसहित केही आदर छ भने तपाईँहरूले मण्डलीले अहिले हात उठाउन सक्नुहुन्छ। केही छ? छैन। यसको कारण मण्डली मौन बस्नुभएको छ। त्यस कारणले हामी यो विवाहलाई पवित्र विवाह भनिकन हामी घोषणा गर्न गइरहेका छौँ। जसै आज मण्डली मौन बस्नुभएको छ, म आशा गर्दछु र विश्वास पनि गर्दछु आगामी दिनमा मण्डली मौन बस्नु पर्नेछ। मोहन कुमार तामाङ भाइ र रचना घलान बहिनी, हामी सबै अहिले जीवित परमेश्वरको उपस्थितिमा छौँ। परमेश्वर सबै मानिसको हृदयको गोप्य कुराहरू जान्नुहुन्छ। तपाईँहरूले जीवित परमेश्वर र यतिका साक्षीहरूको उपस्थितिमा एक अर्कामा बाँधेको बाचा प्रतिज्ञा पुरा गर्नुहोस् र परमेश्वरले तपाईँहरूको वैवाहिक जीवन आशिषित तुल्याउनुहुनेछ र तपाईँहरूको परिवारमा शान्ति, अनुग्रह र निगाह प्रशस्तै गरी बढ्नेछ र तपाईँको परिवार आशिषको परिवार हुनेछ। यस करारलाई मृत्युले अलग नगरेसम्म पुरा गर्नुहोस् भनी म प्रभुमा कडा आज्ञा गर्दछु। तयार हुनुहुन्छ? हजुर, तयार हुनुहुन्छ। हुन्छ, म केही दुलालाई प्रश्नहरू राख्न चाहन्छु। सहयोग मोहन कुमार तामाङ भाइ, तपाईँ रचना घलानलाई परमेश्वरले दिनुभएको धर्मपत्नीको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ?
म तयार छु,
आमेन। के तपाईँले आफ्नै इच्छाले उहाँ रचना घलानसँग वैवाहिक जीवन जिउने चाहना गर्नुभएको हो या कसैको करकापले हो?
मेरो आफ्नै इच्छाले।
हो है, ताली बजाउनेछौँ। आफ्नै इच्छाले। रचना बहिनीले कर गरेर त होइन नि है। अहिले चाहिँ आफ्नै इच्छाले भन्ने, अन्त भोलि पर्सि चाहिँ रिस उठेर तिमीले गरेर भन्न पाउनुहुन्न। के तपाईँ जीवनभरि रचना घलानलाई माया गर्ने, आदर गर्ने, हेरचाह गर्ने र सबै अवस्थामा उहाँसँगै जीवन जिउने प्रतिज्ञा गर्नुहुन्छ?
म प्रतिज्ञा गर्छु।
आमेन। हामी ताली बजाउनेछौँ। के तपाईँहरूको बीच पवित्र विवाह हुन नसक्ने कुनै कारण छ? प्रश्न फेरि दोहोऱ्याउनु पर्ने भयो, बिग्रिहाल्नुभन्दा बरु दोहोऱ्याएको ठिक छ है। के तपाईँहरूको बीच पवित्र विवाह हुन नसक्ने कुनै कारण छ?
छैन।
छैन है। रचना घलान बहिनी, तपाईँ मोहन कुमार तामाङलाई परमेश्वरले दिनुभएको धर्मपतिको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ?
तयार छु।
आमेन। ताली बजाउनेछ। के तपाईँले आफ्नै इच्छाले वा हाम्रो मोहन कुमार भाइसँग वैवाहिक जीवन जिउने चाहना गर्नुभएको हो वा कसैको करकापले हो?
आफ्नै इच्छाले।
आफ्नै इच्छाले है, आफ्नै इच्छाले हो। के तपाईँ जीवनभरि मोहन कुमार तामाङलाई माया गर्ने, आदर गर्ने, हेरचाह गर्ने र सबै अवस्थामा उहाँसँगै जीवन जिउने प्रतिज्ञा गर्नुहुन्छ?
गर्नेछु।
आमेन। हुन्छ। आमा, फेरि हजुरलाई मैले दुःख दिएँ, तपाईँको छोरी त गर्नेछु भनेर जाने विचार गर्दै हुनुहुन्छ, अब हात दिएर पठाउनु पर्ने स्थिति आयो। हजुरलाई मैले दुःख दिएँ, एकचोटि हजुर खडा भइदिनुहोस्। छोरीको दाहिने हात, फोटोहरू खिचिदिनुहोस् ल। हुनेवाला ज्वाइँको हातमा तपाईँले थमाइदिनुहोस्। कसैले बहिनी सहायता गर्नुहोस् ल। के भयो भन्नुभयो? हामी सबैजनाले ताली बजाउनेछौँ।
एकछिन समात्नु न त, बल्ल बल्ल समाउन पाएको जस्तो होला। हजुर, पसिना आउनु लाग्यो क्या भाइलाई? हुन्छ, समाइराख्नुहोस्, समाइराख्नुहोस्। एउटा हात नभए अर्को हातले समाउनुहोस्। अब सँगसँगै हिँड्ने यसरी नै हो नि त जीवनभरि, यो त सुरुवात हो। हुन्छ, यो करारलाई म हाम्रो मोहन कुमार तामाङ भाइलाई र बहिनीलाई यो करार पत्र दिन चाहन्छु र उहाँहरूले यसलाई मण्डली परिवारको सामुमा यसलाई वाचन गर्नुहुनेछ। ए हस्, बहिनीले भाइतिर, भाइले बहिनीतिर हेरेर, ल बहिनीहरू हेर्दै गर्नुहोस्, यस्तो गर्नुपर्छ है। यो करार पत्र वाचन गरिदिनु हुन म हाम्रो मोहन कुमार तामाङ भाइलाई अनुरोध गर्न चाहन्छु।
आज मिति 2082 साल भाद्र 15 गतेका दिन
बिस्तारै पढ्नु ल भाइ, बिस्तारै पढ्नु ल।
15 गतेका दिन यस नयाँ आशा मण्डली सुनाकोठी 26 ललितपुरमा म दुलहा मोहन कुमार तामाङ तपाई रचना घलानलाई पवित्र परमेश्वर र यस मण्डली समुदायको अघि परमेश्वरको पवित्र विधि पवित्र विवाह करार अनुसार आफ्नो विवाहिता पत्नी हुनलाई स्वीकार गर्दछु। आजदेखि हामी दुवैलाई मृत्युले अलग नगरेसम्म जीवनको हरेक अवस्थामा, दुःखमा, सुखमा, बिरामीपनमा, आरोग्यतामा,
व्यस्ततामा।
व्यस्ततामा वा फुर्सदमा, अनिकालमा वा सहकालमा, अभावमा वा परिपूर्णतामा, सङ्कट वा असल समयमा जस्तै अवस्थामा पनि म तपाईँ सँगसँगै जीवन बिताउने प्रण गर्दछु। तपाईँलाई प्रेम गरिरहनेछु, तपाईँको वास्ता गर्नेछु, हेरचाह र सुरक्षा गर्नेछु र तपाईँको विश्वास योग्य पति भनी सधैँ सहायता गरिरहनेछु। परमेश्वरको पवित्र अभिषेक अनुसार परमेश्वरकै उपस्थितिमा स्थापित यस प्रतिज्ञा वा करारमा सधैँ इमान्दार भई रहनेछु भनी बाचा गर्दछु।
आमेन। हामी सबैजनाले ताली बजाउनेछौँ।
आज मिति 2082 साल भद्र 15 गतेको दिन यस नयाँ आशा मण्डली सुनाकोठी 26 ललितपुरमा म दुलही रचना घलान तपाईँ मोहन कुमार तामाङलाई पवित्र परमेश्वर र यस मण्डली समुदायको अघि परमेश्वरको पवित्र विधि पवित्र विवाह करार अनुसार आफ्ना विवाहित पति हुनलाई स्वीकार गर्दछु। आजदेखि हामी दुवैलाई मृत्युले अलग नगरेसम्म जीवनको हरेक अवस्थामा, दुःखमा, सुखमा, बिमारीपनमा, आरोग्यतामा, व्यस्ततामा वा फुर्सदमा, अनिकाल वा सहकालमा, अभाव वा पूर्णतामा,
हुन्छ, बिस्तारै
सङ्कटमा वा असल समयमा जस्तै अवस्थामा पनि म तपाईँ सँगसँगै जीवन बिताउने प्रण गर्दछु। तपाईँलाई प्रेम गरिरहनेछु, तपाईँको वास्ता गर्नेछु, हेरचाह र सुरक्षा गर्नेछु र तपाईँको विश्वासयोग्य पत्नी बनिन सधैँ सहायता गरिरहनेछु। परमेश्वरको पवित्र अभिषेक अनुसार परमेश्वरकै उपस्थितिमा स्थापित यस प्रतिज्ञा वा करारमा सधैँ इमान्दार भइरहनेछु भनी बाचा गर्दछु।
आमेन। हामी सबैजनाले ताली बजाउनेछौँ। उहाँले आफ्नो करारनामालाई वाचन गरिसक्नु भएको छ। यो करारनामा मलाई दिनुहोस् अहिले। हुन्छ।
ईश्वरको सृजना तिमी अनि म, तिमीले मलाई पाउनु, मैले तिमीलाई पाउनु, उहाँकै योजना। उत्तर हो यो हाम्रो प्रार्थनाको, साथैमा आशीर्वाद बाबा आमाको। उत्तर हो यो हाम्रो प्रार्थनाको, साथैमा आशीर्वाद बाबा आमाको।
हुन्छ, उहाँले जुन करारलाई स्थापित गर्नुभएको छ, म यो करारनामालाई एक अर्कामा हस्तान्तरण गर्नलाई अनुरोध गर्न चाहन्छु। पहिला भाइले बहिनीलाई दिनुहुनेछ। हामी ताली बजाउनेछौँ मण्डली परिवार। लगत्तै बहिनीले पनि भाइलाई आफ्नो करारनामा हस्तान्तरण गर्नुहुनेछ। ताली बजाउनेछौँ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। अब म उहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जुन करारलाई स्थापित गर्नुभएको छ, जुन बाचा र प्रतिज्ञा गर्नुभएको छ, यो चाहिँ परमेश्वरको सामुमा गर्नुभएको छ। यो चाहिँ तपाईँले सदाको निम्ति इमान्दारी भएर यो करारलाई पुरा गर्नुपर्नेछ। र म यस समयमा तपाईँहरूले विवाहको निम्ति कुनै चिन्ह ल्याउनु भएको छ भने म त्यो चिन्हलाई मलाई उपलब्ध गराइदिन मैले अनुरोध गरेँ। भाइको तर्फबाट अरू उपहार पनि छ अरे, तिलहरी, त्यसलाई पनि उपलब्ध गराइदिनुहोस् न है। उहाँहरूले यो करारलाई स्थापित गर्नको निम्ति चिन्ह स्वरूप सुनको औँठीलाई ल्याउनु भएको छ र हामी सुनको औँठी लगायत अन्य विभिन्न उपहार सौगात उहाँले ल्याउनु भएको छ र यो उपहार सौगातको निम्ति प्रार्थना गरिदिनु हाम्रो पास्टर जनकज्यूलाई नै मैले अनुरोध गरेँ, हजुरलाई नै, हजुर गुरुबालाई यो औँठीमा को निम्ति धन्यवाद दिएर यो करारमा आशिष मागिदिनु हुन हजुरलाई अनुरोध गरेँ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई विशेष गरिकन धन्यवाद दिन्छौँ। यो छोराछोरीले आफ्नो प्रतिज्ञा गरिकन जीवनको अन्तिम घडीसम्म रहनेछु भनिकन प्रतिज्ञालाई गर्नुभएको छ। त्यसको निम्ति अनि प्रभु उहाँहरूले एक अर्कामा लगाइकन जसलाई पुरै परिपूर्ति गर्न अनन्तताको स्मरणको लागि यो औँठी उहाँहरूले जुन एउटा बहुमूल्य यो थोकहरू ल्याउनु भएको छ, यो कुरालाई धन्यवाद दिइकन प्रभु यसमा जब एक दोस्रोले एक अर्कामा लगाउनेछ स्वर्गीय आशिष, अनि यो कुराले प्रभु साँच्चै ईश्वरीय घराना तयारीको लागि यसले सहायता टेवा पुग्न सकेको होस् भनिकन आशिष अनुग्रह तपाईँको प्रेमको म घोषणा गर्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, धन्यवाद।
हुन्छ, हामी यस समयमा पहिला हाम्रो भाइलाई यो औँठी बहिनीलाई लगाइदिन हुनुको निम्ति म दिनेछु। तपाईँले मसँगै केही अहिले हतार नगरिकन है भाइ, म केही शब्दहरू यहाँ वाचन गर्नेछु, एकअर्कातिर फर्किदिनुहोस्। तपाईँसँग विवाह गर्दछु।
तपाईँसँग विवाह गर्दछु।
औँठी लगाइदिनुहोस्। हामी मण्डली परिवार ताली बजाउनेछौँ। यसैबिच म पिता र पुत्र र पवित्र आत्माको
म पिता र पुत्र र पवित्र आत्माको नाउँमा
नाउँमा हाम्रो आपसी विश्वास
हाम्रो आपसी विश्वास र प्रेमको अनन्त चिन्ह र बाचा अनुसार यो औँठी मार्फत तपाईँसँग विवाह गर्दछु।
र प्रेमको अनन्त चिन्ह र बाचा अनुसार यो औँठी मार्फत तपाईँसँग विवाह गर्दछु। हामी ताली बजाउनेछौँ र बहिनीले भाइलाई औँठी लगाइदिनुहोस्। रचना घलान यसै मण्डलीको सदस्य र हाम्रो बिएएम मण्डलीको भाइ मोहन कुमार तामाङ, उहाँहरूले वैवाहिक जीवन एकसाथ बिताउने प्रतिज्ञा करार जो स्थापित गर्नुभएको कारणले यतिका उपस्थित र सम्पूर्ण मण्डली परिवार र परमेश्वरको उपस्थितिमा उहाँहरू एक आपसमा श्रीमान श्रीमती भएको घोषणा गर्दछु। हामी सबैजना ताली बजाउनेछौँ। अब उहाँहरू एक आपसमा श्रीमान श्रीमती भइसक्नु भएको छ र यस समयमा भाइले आफ्नो पत्नीको घुम्टो खोलिकन सम्पूर्ण मण्डली परिवारलाई देखाउनुहुनेछ। यो समय म भाइलाई दिन चाहन्छु। बिस्तारै अनि बहिनीले सहायता गर्नुहोस्। हुन्छ, हामी मण्डली परिवारले पनि उहाँहरूलाई विशेष गरी उहाँहरूको सम्बन्ध, उहाँले जुन निर्णय गर्नुभएको छ यो जीवनमा गरिने महत्त्वपूर्ण निर्णयहरूमध्येमा यो एउटा अर्को महत्त्वपूर्ण निर्णय भएको कारणले र मण्डली परिवार हामी साक्षी हुन भेला भएको कारणले हामी यस समयमा हामी उहाँहरूको निम्ति आशिषलाई बोल्नेछौँ अनि सम्पूर्ण मण्डली परिवार म सँगसँगै यो आशिषलाई दोहोऱ्याइदिनुहोस् भनिकन अनुरोध गर्न चाहन्छु। बुझ्नुभयो? मैले बताएको कुराहरू हामीले बहिनीको निम्ति र भाइको निम्ति आशिषको निम्ति हामी बोल्नुपर्नेछ। तपाईँहरूको जीवनमा परमेश्वरको निरन्तर उपस्थित रहेको होस्। उहाँको शान्ति प्रेमले तपाईँको घरलाई भरिएको होस्। तपाईँहरूलाई ख्रीष्टमा एकअर्कालाई प्रेम गर्न, क्षमा गर्न, सम्मान गर्न परमेश्वरले सामर्थ्य दिनुभएको होस्। परमप्रभुले यी नवजोडीलाई आशिष दिनुभएको होस्। उहाँहरूलाई रक्षा गर्नुभएको होस्। परमप्रभुले आफ्नो मुख उहाँमाथि चम्काउनु भएको होस्। उहाँको अनुग्रह यस नवजोडीमा रहेको होस्। परमप्रभुले आफ्नो चेहरा उहाँहरूमाथि प्रकाश गर्नुभएको होस् र उहाँहरूलाई शान्ति दिनुभएको होस्। आमेन। हामी सबैजनाले ताली बजाउनेछौँ र भाइ बहिनीलाई बस्नलाई मैले अनुरोध गरेँ। डिकन भाइ तपाईँ अगाडि आइदिनुहोस्। हामी यो कार्यक्रमलाई बाँकी रूपमा हाम्रो गुरुबा मदन मोक्तानज्यूलाई र यसै मण्डलीको एल्डर भीमबहादुर श्रेष्ठज्यूलाई मैले अगाडि बढाउन चाहेँ।
उत्तर हो यो हाम्रो प्रार्थनाको, साथैमा आशीर्वाद बाबा आमाको। दुख सुखमा तिमीलाई खुसी दिनेछु, मृत्युमा आएसम्म साथ दिनेछु। दुख सुखमा तिमीलाई खुसी दिनेछु।
हार्दिक बधाई छ हाम्रो बहिनीलाई र हाम्रो भाइलाई बधाई छ। उहाँको नवजीवनलाई परमप्रभु परमेश्वरले आशीर्वाद दिनुभएको होस्। एकले अर्कालाई खुवाइदिनु पर्यो। हजुर, खुवाइदिनुहोस्। न्यापकिन ल्याइदिनु भयो, न्यापकिन बोक्नु चाहिँ छ होला नि त, ल्याइराख्नु हुन्छ। धेरै धेरै बधाई छ। हाम्रो बहिनी केक खुवाउन पाएपछि त खुसी हुनु भइहाल्यो। अनुग्रह र पवित्र आत्माको सङ्गति सदा र सर्वदा यसै नव जोडी दम्पतिमाथि सदा सर्वदा रहिरहेको, जबसम्म तपाईँको बादलको सवारी हुन्न तबसम्म उहाँहरूको साथमा रहिरहेको होस्। आमेन। हामी सबैजनाले ताली बजाउनेछौँ यस समयमा।
वर्षाउ सबैजनाले, वर्षाउ वर्षाउ प्रभु वर्षाउ, आज आशिषको झरी, आज आशिषको झरी। वर्षाउ प्रभु वर्षाउ, वर्षाउ प्रभु वर्षाउ, आज
आमाको सुखमा तिमीलाई खुसी दिनेछु, मृत्यु नआएसम्मलाई।
अब मेरो टार्गेट चाहिँ स्टडी अलि उल्टो छ, अरूको चाहिँ पहिला स्टडी। अब त्यो गर्दाखेरि अब त हाम्रो टिचरहरू तिनजना हुनुहुन्छ, हाम्रो जस्तो मिनिस्ट्री उहाँहरूले गर्न धेरै गाह्रो छ, किन भन्दाखेरि उहाँहरू इन्डिया जानु।
के निकाल्ने हो?
ए सिद्धि भएपछि के गर्नु?
झर्नु भातै बोकेको आउने
सबैलाई धैर्य धारण गरिदिनु भयो। अनि जस्तो सोचे जस्तो नभए तापनि एकदमै सहनशील भएर हजुरहरूले समय दिनुभयो, एकदमै धन्यवाद दिन चाहन्छु। साथै हामी प्रार्थना गरेर बहिनीलाई हामी आजको लागि बिदा गर्नेछौँ। तपाईँहरू सबैजना प्रार्थनामा सहभागी भइदिनुहोस् है त। केही छ ब्रदर? हामी प्रार्थना आउनुहोस्, हामी प्रार्थना गरौँ। येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले उत्तम योजना गर्नुभयो अनि तपाईँ परमेश्वरको योजनाभित्र चाहिँ कुनै पनि असम्भव कुराहरू छैन। तपाईँ परमेश्वरले योजना गर्नुभएको कुराहरू चाहिँ कुनै पनि कुराहरू बेठिक छैन। तपाईँले ठिक समयमा ठिक प्रकारले ठिक रीतिले सबै कुराहरू गर्नुहुन्छ। अनि जुन ठिक समय आयो, अनि गलाती 4:4 भने जस्तै समयको पूर्णतामा प्रभु तपाईँ जसै संसारमा आउनुभयो, त्यसै गरी प्रभु समयको ठिक समयमा अनि हाम्रो भाइ र बहिनीलाई तपाईँले योजना गर्नुभयो अनुसार फेरि जोड्नुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको समारोहको निम्ति। विशेषतः प्रभु हामी यो बर्खायाममा धेरै चुनौतीहरू थियो प्रभु, तर परमेश्वर तपाईँले हाम्रो प्रार्थना सुन्नुभयो र यी सबै कुराहरू असल हुनलाई तपाईँले सहायता गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि हामीले हाम्रो क्षमताले हामीले सकेको अनुसार हामीले प्रयत्नहरू गऱ्यौँ प्रभु। तपाईँ परमेश्वरले त्यसमा ब्लेसिङ गर्नुभयो, आशिष राखिदिनु भयो र त प्रभु हामी सफल हुन सक्यौँ। हाम्रो ज्ञान बुद्धिले, हाम्रो क्षमताले होइन प्रभु। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। अनि साथै प्रभु अब हाम्रो बहिनीलाई हामी यहाँबाट बिदा दिँदैछौँ प्रभु। बहिनीको साथमा, बहिनीको घरानाको साथमा प्रभु तपाईँ हुनुहोस्। तपाईँको उपस्थिति भएन भने चाहिँ हामी मात्रै हिँडेर हुँदैन प्रभु। तपाईँको उपस्थिति भयो भने चाहिँ हामी हरेक युद्धहरू, हाम्रो हरेक परिस्थितिहरूमाथि हामी विजय हुन सक्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ यो विवाहको दौडमा, यात्रामा बहिनीलाई चाहिने ज्ञान बुद्धिका कुराहरू, भाइलाई चाहिने ज्ञान बुद्धिका कुराहरू, अनि प्रेम, एकता, क्षमाका कुराहरू, यी सबै कुराहरूको ज्ञान बुद्धि प्रभु तपाईँ परमेश्वरले नै दिनुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ एकले अर्काको कमजोरीमा सहायता गर्नलाई तपाईँ परमेश्वरले नै पवित्र आत्मा भइकन सिकाइदिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद, तपाईँको योजना असल छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ र आशिष माग्दछौँ येशू प्रभुको नाममा। भाइ तपाईँले डोर्याएर बहिनीलाई तलसम्म पुऱ्याइदिनुहोस् है। तपाईँहरू जन्ती टोलीहरू चाहिँ चिच्याउनुहोस् अब।
4K 60मा गर्नु न।
भाउजू रुनु भएको
भाउजू त रुनु भयो होला नि।
हो,
तपाईँ तिम्रो भौजूले जीवनजल खुवाएर ल्याएको हो, बिल्ला गरे होइन फेरि जिसिया मात्र।
आच्छा आङी। ल ल ल भिडियो सुरु सुरु। तपाईँ के भिडियो सुरु नगरिकन जुम गर्दै हाँसी उठ्छ है सक्दैको पारा देखेर।
ए आज हाम्रो
दिदी नजानु न छोडेर। आङी आग्रा बाई बाई रचना दिदी।
हामी भए पनि रुइदिउँ भनेर आएको।
एकछिन पठाउनु ल, म गाडीमा लिएर आउँछु। सिर्जना दिदी कहाँ जानुभयो?
ल अब बेहुलाले यसो आँसु पुस्दिन फगाउनु पर्छ नि अब।
कहाँ गयो हाम्रो चलाउने भनेर ए
म जाउँ क्या हो?
हजुर अझ नि।